भनिन्छ सोचाइले अगाडि बढ्छ, अनुभवले परिपक्व बनाउँदछ। यस्तै विभिन्न ठक्कर खाएर आउनुभएको छ हाम्रा भाइ रेमन बेबो। उहाँलाई खोज टिभीमा हार्दिक स्वागत गर्दछ।
ओके, नमस्ते।
अनि के छ हिजो आज?
हिजो आज ठिक छ, यस्तै अब टिक टक सिकटक चलाइयो, बसियो, शान्तिमा काम गरियो सर। त्यही हो।
भनिन्छ आजभोलि टिकटकतिर पनि साह्रै प्रतिस्पर्धा छ अरे, के हो यो?
यो भनेको अब एउटा इन्टरटेनमेन्ट, एउटा टाइम पास पनि भयो सर।
हजुर
अनि अर्को त अलिकति अब त्यसबाट जे होस् हामीले अलिकति इन्कम गर्न सक्छ कि भन्ने एउटा म त्यो बाटोमा पनि हिँडेको छु, तर गर्दै पनि छु।
हजुर।
जे होस् राम्रो भएको छ अनि धेरैजनाले मन पराइदिनुहुन्छ। जे होस् अब युट्युबतिर पनि लागेको छु म, युट्युब भ्लग सग बनाउँछु। त्यही हो, अब कहिलेकाहीँ अब भ्याएको बेलामा भ्लग बनाउने, अनि त्यसपछि कुनै काम आएको बेलामा म कामतिर जाने गर्छु।
विशेष गरेर काम के गर्नुहुन्छ?
काम चाहिँ म शान्ति नै गर्छु। अहिले भेनासँग म गाडीमा काम गर्छु, जस्तै भिनाजुको पानी फ्याक्ट्री छ, अनि म भिनाजुसँग हिँड्छु, गाडी पनि सिक्छु, अनि भिनाजुसँग पानी फ्याक्ट्रीमा यताउति सप्लाई पनि गर्छु।
हजुर हजुर हजुर।
अनि त्यही हो।
अनि टिक टक कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
टिक टक यो जुन लकडाउन हुन्छ नि, 2071 त्यतिखेर लकडाउन भएकोदेखि चाहिँ मैले टिक टक युज गर्न थालेको हो।
हजुर हजुर
अनि त्योभन्दा पहिला पनि गर्थेँ, तर त्यति साह्रो मलाई कस्तो लाग्थ्यो भने यो 15 सेकेन्डको भिडियो चाहिँ के हेर्नु, म युट्युबै हेर्छु भन्नेतिर लाग्थ्यो।
हजुर।
पछि लत लाग्यो, जस्तै एउटा लत लाग्दै गयो, लत लगाइसकेपछि ओहो भाइरल हुँदै गइसकेपछि यसरी बनाउनु मन लाग्ने रहेछ, यसरी बनायो भने चाहिँ अझ माथि पुग्छ है भन्ने टाइपको चाहिँ भयो। अनि त्यही भएर म त्यहीतिर लागेँ।
भनिन्छ टिक टक खोल्नेहरू धेरै लभ गर्न सिपालु हुन्छन् रे कि?
त्यो अब यस्तो हो सर, अब पहिला पहिला जुन अब फेसबुक चल्नुभन्दा अगाडि अब तपाईँको माघी बिहा हुन्थ्यो, अहिले फेसबुक खोल्यो, टिक टक खोल्यो, अनि त्यसपछि अब टिकटकमा पनि अब फ्रेन्ड लिस्ट बनाउने, अनि त्यसपछि अब एकअर्काको कुरा हुने, फोटोसोटो सेन्ड गरिदिने, त्यत्तिकै लभ भयो।
हजुर हजुर। अनि के विवाह भयो भाइको?
मेरो विवाह भयो,
अनि के छ बाबु नानीहरू?
मेरो नानी छ,
ए, अनि अरू के छ अरू?
अरू नानी मसँग अहिले नानी छ। अनि त्यसपछि त्यही हो, नानी थियो, अब उसको आमा पनि थियो। अब आमाले चाहिँ अब सानो प्रब्लमले गरेर, प्रब्लम त के भन्नु, म काठमाडौँमा काम गर्थेँ, उसलाई गाउँमा छोडेको थिएँ।
हजुर।
गाउँमा छोड्दा छोड्दा अरूसँग, मेरो गाउँ कुलेखानी मकवानपुर हजुर।
गाउँ कहाँ अरे?
अनि त्यसपछि त्यस्तै हुँदा हुँदै म काठमाडौँमा जब गर्थेँ, अनि ऊ चाहिँ गाउँतिर बस्थ्यो। अनि गाउँमा बस्दा बस्दै अरूसँग चक्कर लाएर चाहिँ ऊ गएछ।
ए, अन्त्य गयो।
हजुर अँ, अब 22 महिनाको बच्चालाई सिरानीले च्यापेर ठुलो ढोका लाएर चाहिँ झ्यालबाट निस्केर गएछ कि।
ए
त्यस्तै त्यस्तो कारणले गर्दा अनि म आएँ काठमाडौँ, आएँ काठमाडौँ आएर नानी हेरेँ, मैले नानी हेरेँ, आफैले हुर्काएँ, मम्मीलाई लिएर आएँ। म बनेपा बसेँ, बनेपामा बसेँ, जुन त्यो काठको काम गरेँ, म काठको काम गर्थेँ।
बनेपा। हजुर।
अनि त्यसपछि बिहान 7 बजी जान्छु, अनि त्यसपछि बेलुका कति त्यस्तै 8 बजीतिर घर पुग्छु, मम्मीलाई छोड्छु। अनि नानी र मम्मी सँगै हुनुहुन्थ्यो, अनि खानेकुरा दिनुहुन्छ। अब बच्चाले दुध पनि खाँदैन, हेर्नु तपाईँको 22 महिनाको बच्चा अब दुध खाने बेलामा बच्चाले त्यसरी छोडेर जानुभएको छ। अनि त्यही कारणले अब उसलाई चाहिँ धेरै जस्तो दाल भात खुवाएर राख्थेँ, यताउति अब कुरासुरा भुलाएर म काम जानु पनि धेरै गाह्रो हुन्छ, म पिसाब फेरेर आउँछु है भनेर उसलाई फकाइ फकाइ जानुपर्छ, नत्र छोड्दैन।
ए, अनि यो टिकटकबाटै बिहे भएको हो त?
यो टिकटकबाट भन्दा पनि पहिलो बिहे चाहिँ मेरो फेसबुकबाट।
फेसबुकबाट।
हजुर
अनि फेसबुकको बिहे फेसबुकबाटै गयो कि?
अँ, फेसबुकबाटै सम्बन्ध त्यसैबाट टुट्यो।
अनि यसबाट आफूलाई कस्तो गहिरो चोट लागेको के छ यो?
गहिरो त्यो भन्नै सकिन्न, धेरै चोट लाग्छ।
अहिले सम्पर्क हुनुहुन्न?
हुनुहुन्न, अहिले सम्पर्क छैन, अहिले छैन। उसको विवाह पनि 3 ठाउँमा भयो। पहिला मसँग भयो, दोस्रो हेटौँडामा भयो।
हजुर।
अनि दोस्रो हेटौँडामा भएर पनि पछि मैले किन भनेदेखि ऊ हेटौँडामा छोडेर आएर उसको माइतीमा आएर बसेको थियो। अनि त्यसपछि ल अब जे जस्तो भए पनि आफ्नो आमा भनेको आमा नै हुन्छ भनेर मैले एकचोटि मिलजुली गरेर हामी घरमा गाउँमा सबैजना बसेर, दाजुभाइ बसेर, उहाँको दाजुभाइ बसेर मिलिजुली गरेर चाहिँ हामी काठमाडौँ आयौँ।
हजुर।
भक्तपुरमा बस्थ्यौँ, ससुरालीमा आएर कामसाम गरेँ। 20-21 दिन भयो काम गरेको। अनि त्यसपछि हामीले नानीलाई पनि स्कुल राखिदियौँ, स्कुल सिस्कुल भर्ना गरेर सबै यताउति गरेँ। फेरि उसको अरूतिर म्यासेज हुँदैछ, अनि म्यासेज भइसकेपछि 20-21 दिनमा फेरि ऊ ठाकुरतिर गयो, उसको तेस्रो बिहा।
ए, यसो छ नि। अब यो टिक टक बनाएको हिसाबले चाहिँ झनै 10 वर्ष जति भइसक्यो होइन, आफ्नो भाइले सञ्चालन गर्नुभएको।
हजुर हजुर,
टिकटकबाट साँच्चीकै कमाइ हुँदैन र?
कमाइ हुन्छ सर।
अब त्यो कमाइ नहुने भनेको अब नगर्नेले हो थाहा नहुने, गर्नेलाई थाहा हुन्छ।
हजुर,
जे होस् हुन्छ, कमाइ हुन्छ, गरियो भने घरमै बसी बसी कमाइ हुन सकिन्छ।
त्यहाँ राम्रो खालको म्याटरहरू राख्नु पऱ्यो होइन?
हजुर।
अनि अहिले फलोवर्स कति छ?
अहिलेको नयाँ आइडी हो मेरो, पुरानो आइडी तपाईँको ब्यान भइहाल्यो।
हजुर।
तपाईँको 3,13,000 फलोवर्स थियो, 19 मिलियन .4 M थियो, त्यो ब्यान भयो। तपाईँको इन्कम त्यसमा पनि राम्रो थियो पहिले, त्यसमा अब त्यस्तै 80,000 जति कमाइ भयो। अनि त्यसपछि पछि अकाउन्ट ब्यान भइसकेपछि त्यहाँको इन्कम मैले निकाल्न पनि पाइएन। अनि अहिले चाहिँ अर्को आइडी छ, जे होस् मेरो 55,000 छ फलोवर्स यसमा चाहिँ।
यो टिक टक बाहेक अरू के के गर्नुहुन्छ?
टिक टक बाहेक अरू मलाई त्यही हो, भ्लगसग बनाउँछु, टिक टक बनाउँछु।
अनि सिपमूलक कामहरू चाहिँ?
सिपमूलक कामहरू अब जस्तै अब म पहिला डान्स पनि सिकेको हो, डान्स सान्स गर्छु, कराते ब्ल्याक बेल्ट हो, 1 डन हो, 2 डन थप्ने बेला भयो। अनि किनभनेदेखि मेरो यो धेरै प्रब्लम, अब पहिलाको श्रीमतीले गर्दा धेरै प्रब्लम हुनको कारण सबै मेरो डामाडोल भयो कामहरू चाहिँ।
खेलतिर पनि एकदम इन्ट्रेस्ट छ।
एकदम मलाई खेलमा एकदम इन्ट्रेस्ट छ, अझै पनि खेल्न मन लाग्छ मलाई, अझै पनि खेलौँ जस्तो लाग्छ। केही गरी मेरो भोलि गएर लाइफ सेटल भएछ भने अझ पनि म जोइन गर्न चाहन्छु कि।
अनि खेलमा चाहिँ कुनै मेडलहरू, कुनै उच्चतम स्थानहरू प्राप्त गर्नुभएको छ कि?
अच्छा छ, मेडलहरू छ, गोल्ड मेडल छ।
कुन है?
हजुर,
विशेष गरेर सिक्तोरियो कराते भन्नुभएको नि?
सितरी।
ए, अनि खेलबाट देश विदेशको अनुभव के छ?
हजुर, देश विदेश जे होस् गेमहरू आइरहेको थियो। अब हाम्रो त्यही अब चाहिने जानलाई पैसा चाहियो, प्लेन भाडा अनि कपडा किन्नलाई भाडा, अनि त्यही भएर स्पोन्सर नहुनुको कारण जान सकिनँ। गेमहरू आइरहेको हुन्छ थाइल्यान्डमा, इन्डियामा पनि आएको हो। अब स्पोन्सर हुने दाईहरू चाहिँ जानुभयो, म चाहिँ जानु पाइनँ। तर धेरै इन्ट्रेस्ट छ, एकदम जानु मन छ, तर
त्यसको त सङ्घ हुन्छ होइन र?
हुनुपर्ने हो। तर हामीलाई चाहिँ अब गुरुहरूले चाहिँ अब आफू आफै घरबाट ल्याउनु पर्ने बताउनु भयो।
ए, अनि राज्यतर्फबाट केही गरेको छैन?
छैन,
खेल्यो, आफूसँग भएको पैसा सिद्ध्यायो, आयो, यो एउटा विडम्बना भइरहेछ होइन?
खेलियो सिद्धियो। हजुर हजुर।
अब हामी टिक टकतर्फ नै जाउँ। टिक टक वास्तवमा के जस्तो लाग्छ?
टिक टक वास्तवमा एउटा जस्तै अब एउटा काम जस्तै लाग्छ, जब हुन्छ नि, मान्छेहरू जब गरेर पैसा कमाइन्छ, अनि त्यो पनि एउटा जब जस्तै लाग्छ मलाई चाहिँ। अब आफूले गर्न सक्यो भने घरमै बसी बसी पैसा कमाउन सकियो, त्यो पनि एउटा काम जस्तै त हो नि।
अनि धेरै जसोले यो प्रोपोगन्डा हो, यसले चाहिँ बिगार्यो, थुप्रै देशहरूमा यसलाई ब्यान पनि गरेको छ, यस्तो चाहिँ लाग्दैन आफूलाई?
लाग्न त लाग्छ, तर आजभोलि कस्तो छ भने आजभोलिको जेनेरेसनमा न तपाईँको धेरै जस्तो नाङ्गो शरीर देखाउने भयो, त्यो कारणले चाहिँ एकतर्फले हेर्ने हो भने चाहिँ बिगार्ने टाइपको भयो।
हजुर।
अर्को तर्फले अब हामी आफैले राम्रो गर्दै गयो, अब राम्रो भिडियो बनायो, राम्रो क्वालिटी बनायो, अब मान्छेहरूलाई इन्ट्रेस्टिङ भिडियो बनायो भने जस ओहो राम्रो रहेछ, राम्रो गरेको रहेछ, हेरौँ हेरौँ लाग्ने भिडियो बनायो भने त्यो एउटा राम्रो काम हो, एउटा
कुनै सिप सिकायो, कुनै आफूले गरेको प्रगतिहरू देखायो, कृषिको छ भने बाली नालीहरूको बारेमा देखायो, यस्तो गर्न पाए हुन्थ्यो होइन र?
सिप। हजुर देखायो। हजुर त्यस्तो गर्न पाए हुन्थ्यो। अनि यो त्यही हो, नाङ्गो शरीर देखाउने तपाईँको, त्यही कारणले चाहिँ एकतर्फी हेर्ने हो भने चाहिँ राम्रो चाहिँ होइन।
आफूले बनाउँदाखेरि विशेष गरेर के कन्टेन्टहरू लिनुहुन्छ?
म कन्टेन्टमा चाहिँ फर्स्ट कन्टेन्टमा म भाइरल केबाट भएको हो भने मेरो जुन यो जिब्रोमा मेरो पिन छ,
ए खोइ फेरि एकपटक। आमामा।
अनि यो पिन चाहिँ म कस्तो भने तपाईँको यो जुन त्यो बिटहरू हुन्छ नि, तपाईँको इङ्ग्लिस गीत भयो, नेपाली गीत भयो, त्यसमा चाहिँ म यो बिटलाई मिलाउने,
यसले त्यो
यसरी बिटलाई मिलाउने कारणले मान्छेहरू पनि सक भयो। अनि त्यसपछि कसरी चाहिँ खाना खाँदो रहेछ, कसरी चाहिँ सजिलो हुन्छ, गाह्रो हुँदैन भन्ने टाइपको धेरै कमेन्ट आउँथ्यो। तर हुन्छ, एक हप्ता जति हुन्छ, 8-9 दिन हुन्छ, त्यसपछि एक जी छ अहिले
अलि इजी छ खाना बोल्न।
एकदम।
अनि यो एक हिसाबले त यो नचाहिने काम भएन र भने।
यो नचाहिने काम हो, तर मैले बेस्ट फ्रेन्डको लागि गरेको सर।
ए
एउटा बेस्ट फ्रेन्ड थियो, जस्तै कि अब हामी होटेलमै काम गर्थ्यौँ, भाँडा माझ्ने काम गर्थ्यौँ हेर्नु। अनि त्यतिखेर एकजना साथी थियो, अनि ऊ विदेश जानु पर्यो। विदेश जानु परिसकेपछि एयरपोर्टमा उसको यो अलाउड छैन, अनि उसले निकाल्न पर्यो। ल म यो निकालेर जान्छु, अब तिमी छेड भनेर उसले मलाई पैसा दिएर गयो।
ए
अनि मैले उसको लागि छेडेको हो। छेडेको यो मैले भइसक्यो 8-9 वर्षै भइसक्यो। साथी चाहिँ अहिले दुबईमा छ, तर हाम्रो कुराकानी हुन्न, उसको लागि गरेको हो। जे होस् अब यसले मैले टिक टक बनाउँदाखेरि एउटा कन्टेन्ट यसबाट आयो, अनि अर्को कन्टेन्ट भनेको गेमको भयो, कराते गेम।
हजुर, गेम आफ्नो कराटेको सो।
अनि त्यसपछि तेस्रो भनेको म डान्स सान्स गर्छु, त्यही हो।
डान्समा कुनमा गर्नुहुन्छ?
म पहिला पहिला जे होस् फ्री स्टाइल गर्छु, जस आफूलाई
फ्री स्टाइल कि हाम्रो लोक संस्कृति लोकगीतहरू?
लोकगीतमा छैन। जुन मैले पहिला एकचोटि यो कराते सिक्नुभन्दा अगाडि जुम्बा डान्स पनि गरेको थिएँ 6 महिना गरी। अनि जे होस् आफूले सिकेको सिप त्यसैमा प्रयोग गरेँ, जस आफूलाई जस्तो आउँछ फ्री स्टाइलमा जे होस् मिलाउने त हो नि, त्यसमा गीतको अनुसार के गर्दा चाहिँ राम्रो हुन्छ, कसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने टाइपकोले म त्यही बनाउँछु।
नेपालमा चाहिँ युवाहरू बिग्रिएको कजहरूमध्ये एउटै सब्जेक्ट चोइस नगरेर यही भन्छन् के भन्ने बेलामा विज्ञहरूले, अब तपाईँ कराते लाग्नुभयो, करातेमा सक्नु भएन, गीततर्फ लाग्नुभयो, अनि त्यसपछि डान्सतिर लाग्नुभयो, टिकटकतिर लाग्नुभयो, आफ्नो व्यवसाय गर्नुभयो, यसरी मल्टी ट्यालेन्ट हुँदैन।
हजुर हजुर,
अनि यो बिस्तारै बिस्तारै अलिअलि अलिअलि जाँदा केही नजान्ने हो कि जस्तो पनि लाग्दैन र?
हुँदैन लाग्छ सर, त्यो एकदम आफूले आफूलाई सोच्ने हो भने लाग्छ। तर म अझै पनि गेममा चाहिँ मलाई एकदम फोकस गर्छु, म गेममा धेरै राम्रो पनि छ, अझै पनि खेल्न मन लाग्छ, अहिले पनि खेल्न मन लाग्छ। तर आफ्नो जस्तै एउटा अब प्रब्लम, त्यो प्रब्लमले गरेर म हार मानेँ।
अनि सेकेन्ड म्यारेज गर्नुभयो, अहिले छ?
हजुर, छ, अहिले घरमै छ।
यो पनि टिकटकबाटै हो कि?
टिकटकबाट उहाँ चाहिँ, टिकटकबाट उहाँ चाहिँ अब किन भनेदेखि सर अब धेरै प्रब्लम छ यसको पनि।
लौ न लौ।
जस्तै कि अब म त काम गर्नु पर्यो, काम नगरिकन खान पाइन्न। अब त्यत्रो बालक छोरी छ, आफूले नखाइ नखाइ भए पनि छोरीलाई त खुवाउनु पर्यो। त्यही कारणले म काम गर्न जानु परिसकेपछि नानी हेर्ने मान्छे हुन्न।
हजुर।
त्यही कारणले आफूले सोचेर मैले एकदम सोचेर टिकटकबाट मलाई उसले कमेन्ट गर्थ्यो, कमेन्ट गरिसकेपछि अब जे होस् फलो गरेर रहेछ, फलो सलो गऱ्यो। अनि त्यसपछि फलो ब्याक गरेर हामी बोल्न थाल्यौँ, बोलेँ यताउति गरेँ। अनि फेसबुकमा एड भयो, एड भइसकेपछि ल मेरो मैले ढाँटेको पनि होइन, मैले केही नचाहिने कुरा पनि गरेँ होइन। टिकटक माझमा मैले सबै देखाएँ, बच्चा छ, म छु होइन, मेरो बच्चा हो भनेर सबै देखाएँ। अब कुनै मान्छेले भन्छ मेरो बच्चा छैन, त्यस्तै टाइपले लिएर आउँछ नि त। मैले अब जस देखाएरै ल्याएँ, उसलाई झुक्याएर लिएर आएको पनि होइन।
एक दिन सोधौँला उहाँलाई पनि।
हजुर, ऊ पनि अर्काको चेली हो, म पनि अर्काको छोरा हो। ऊ पनि एउटा भोलि गएर आमा बन्छ, म बाबा बनिसकेँ।
हजुर।
अनि त्यही कारणले मलाई अब काम जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, काम गरी खानु पर्यो। अनि त्यही कारणले बच्चा हेर्ने मान्छे नभएको कारणले मैले विवाह गर्नु पर्यो।
अनि टिकटकमा तपाईँ टाइटल चाहिँ बेबो भनेर राख्छन्, के हो यो बेबो भने?
यो बेबो भनेको एउटा ब्रान्ड जस्तै हो, जस्तै कि हाम्रो धरानमा छ। उसले पहिला पहिला भिडियो बनाउने गर्थ्यो, जस्तै सायरीहरू हान्ने गर्थ्यो कि सायरीहरू हान्दाखेरि उसको लास्टमा आउने बेबो भन्ने शब्द आउँछ।
हजुर।
अनि त्यो शब्दलाई चाहिँ मैले एकचोटि चाहिँ बेबो बेबो मात्रै आयो, एकचोटि रोस्ट गरिदिउँ न त भनेर उसको भिडियोमा मैले रोस्ट गरिदिएँ। रोस्ट गरिसकेपछि पछि बेबो बेबो भन्ने शब्दले रोस्ट गरेँ। रोस्ट गर्दा उसको पनि भाइरल भयो, मेरो पनि भाइरल भयो। जे होस् एकअर्काको दुईजनामा एकजनाको अब दुईजनाकै जे होस् भनौँ न प्रमोट भयो। अनि त्यो कारणले चाहिँ अब जे होस् मलाई धेरैजनाले काठमाडौँमा बेबो बेबो दाई भनेर चिनिन्छ। तर बेबो भन्ने म होइन कि बेबो भन्ने एकजना धरानमा छ। अहिले उहाँ टिकटकबाट मभन्दा पछि आउनुभएको हो। मेरो लाइफहरू बिचरा हेर्नु हुँदो रहेछ, पहिला मलाई थाहा भएन। मलाई लाइभ जोइन गर्दाखेरि पनि उहाँले भन्नुभयो कि पहिला पहिला म आउँदाखेरि हामीलाई वास्तै नगर्ने, बालै नदिने भन्नुभयो। तर उहाँ ठिक छ, अहिले प्रगति गर्नुभएको छ, अहिले भ्लगर हुनुभएको छ, सब्सक्राइबर कति धेरै छ। जे होस् त्यसै प्रगति गर्दै जानु भन्न चाहन्छु म उहाँलाई।
यो टिकटकमा चाहिँ धेरै जसो अहिले मुख छाड्ने किसिमकै शैलीहरू आइरहेछ, शिष्टता छैन,
हजुर,
विभिन्न किसिमको कुराहरू गर्ने, यो बारे आफू चाहिँ कतिको ऊ भइरहेछ?
यो बारेमा कस्तो भने अब त्यस्तै हो। अब जस्तै अब छाडा नाङ्गो गर्नेहरूको लागि त उनीहरूले मुख छाडेरै मुखै छाडेर अब चाहिने भन्दा पनि बेसी बोलेर भिडियो बनाइदिन्छन्।
मुखै छाडेर गर्छन्।
अब एकतर्फी अब
यसबारे सरकारले चाहिँ यो नियन्त्रण गर्नुपर्छ जस्तो लाग्दैन?
त्यो लाग्छ सर। एकचोटि ब्यान पनि गराएको हो टिकटक, ब्यान गर्दा पनि अब भिपिएनबाट चलाइयो, पछि के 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 गर्दाखेरि फेरि अनब्यान गरिदियो। अनि अहिले चाहिँ पहिला जस्तो त्यति साह्रो छैन। अहिले त तपाईँको केही शब्द, एउटा दुइटा शब्द मात्र हाल्यो भने तपाईँको वार्निङ दिन्छ, भिडियो नै उडाइदिन्छ त्यस्तो छाडा शब्द चाहिँ।
हजुर। ए।
तपाईँको कमेन्ट समेत हामीले अब कुनै मान्छेले अब मलाई नराम्रो कमेन्ट गरेछ भने मैले उसलाई अलिकति नराम्रो गाली दिएर कमेन्ट गर्न खोजेँ भने त्यो कमेन्ट पनि उडाइदिन्छ। अहिले चाहिँ त्यस्तो छ।
अनि एउटा कुरा चाहिँ टिकटक धेरै जसोले टिकटक युट्युब चलाए युवाहरूले देशको, अनि काम गर्ने चाहिँ को?
काम भनेको अब काम गर्ने पुग्दैन।
खालि टिकटक चलाएर त खान पुग्दैन, अनि काम गर्ने को?
त्यही त, अब टिक टक चलाएर मात्रै पुगिन्न। अब मैले हिजो भ्लग पनि बनाएको थियो, त्यही पनि भने हामीलाई टिकटकले अनि त्यसपछि युट्युबले मात्र हामीलाई खाना पुग्दैन। काम भनेको सानोतिनो भाँडा माझेर भए पनि हुन्छ, गाडी चलाएर हुन्छ कि बाटो सफा गरेर हुन्छ कि, जस काम एउटा पेसा चाहियो, त्यो एउटा चाहिँ चाहियो।
हो,
जस टिकटकलाई छुट्टै टाइम दिने, कामलाई छुट्टै टाइम दिने। तपाईँको टिकटकबाट भएन भने तपाईँको कामबाट अलिकति आउला भन्ने आशा त हुन्छ नि।
हो।
म चाहिँ त्यो भन्न चाहन्छु, जस फोकस चाहिँ दुईतिर होस्, तर टिकटकमा भन्दा पनि धेरै काममा फोकस होस् भन्न चाहन्छु म।
मैले एउटा टिक टक हेरेको थिएँ, ललितपुरतिरको होला, त्यो मूर्तिमा चाहिँ माटो टालेर मूर्ति बनाउने, उसको चाहिँ 24 घन्टा लाइभमा बसे तापनि काममा के पनि ह्याम्पर हुँदैन, ऊ काम गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ।
हजुर हजुर
हो, यस्तो गरे पो दुईतिरै भयो, काममा चाहिँ थकान हुँदैन, महसुस हुन्छ उसलाई मैले काम गरिरहेको छु भनेर।
हजुर
अनि निरन्तरता उसको काम के रहेछ हामीलाई पनि क्युरियोसिटी हुन्छ, उसले बनाउनु खोजेको के हो, बन्न कस्तो हुन्छ भन्ने हुन्छ नि त।
हजुर।
नचाहिँदो कुरा सुन्यो अनि त्यसपछि यति खोर्सानी खाऊ, यहाँ दल त्यहाँ दल, यो त राम्रो भएन नि,
त्यो वाइया त्यो राम्रो काम चाहिँ होइन।
होइन नि।
मेहनत गर, राम्रो गर, मेहनत गरे।
अब यो टिकटकबाटै यो टाटो पनि लेखेको हो कि?
यो ट्याटोको चाहिँ कस्तो छ भने सर, तपाईँको पहिला मेरो यहाँ दाग थियो, तपाईँको दिदी र म प्लास्टिकको त्यो ग्लास जलाउँदाखेरि झगडा गर्थ्यौँ।
त्यो टालियो।
झगडा गर्दाखेरि जे होस् यहाँ टालियो, मैले चाहिँ यसको लागि कभर हुन्छ कि भनेर मैले यो ट्याटो हानेको हो।
ए
तपाईँको अब कभर पनि भएन, मैले एकचोटि मेटिसके पनि यसलाई फेरि लेजर पनि गरिसकेको छु। तपाईँको भिडियो विदेश जानलाई मैले ट्राई पनि गरेँ, ट्याटोले दिएन।
दिँदैन।
अब मैले एकचोटि गरेँ, अझै दुईचोटि कि तिनचोटिमा चाहिँ यो क्लियर हुन्छ, जस मेट्न चाहिँ मेटिन्छ, पैसा अलिकति खर्च हुने भयो, हानेको भन्दा पनि धेरै पैसा खर्च हुने रहेछ।
अब के इच्छा छ त तपाईँ अब टिकटकबाट चाहिँ के गर्न चाहनुहुन्छ?
अब म टिकटकबाट भन्दा पनि सर होइन, अब के भन्न चाहन्छु भने अब सकेसम्म चाहिँ बाहिर जाउँ भन्ने सोचमा छु। अब हुँदै भएन, त्यसमा पनि भएन भने म एउटा पठाउ गर्न चाहन्छु। पठाउ गरेर आफ्नो छोरीलाई कसरी हुन्छ, के गरी हुन्छ, अब हजुर नेपालमै गर्छु, आफ्नो भएको एउटा छोरी हो होइन।
नेपालमै गर्ने?
अब धेरै दुःख पाएर आएको हो कि, अब 22 महिनाको बच्चालाई मैले हुर्काएँ, अहिले अब 3 वर्ष हुन लागिसक्यो, धेरै स्ट्रगल गरेको छु, अझ पनि गर्न सकोस् भोलि, किन भनेदेखि ताकि म आफूले भोगेको दुःख भोग्न नपरोस् उसले, म भन्न चाहन्छु। तर सक्छु सक्दिनँ त्यो म भन्न सक्दिनँ, तर म चाहिँ भोलि गएर मैले जति दुःख नपाओस् भन्न चाहन्छु।
धेरै जसो के भन्छन् भने आमा बुबाले नै तपाईँलाई कजाउन सक्नु भएन र तपाईँले दुःख पाएको, दुःख रोज्ने उही हो भन्ने पनि गरेको छ आजभोलि। हिजो आज यो जेनेरेसन ग्यापले पनि हुनसक्छ, अथवा पहिलाको मान्छे अशिक्षित, अहिलेको मान्छे शिक्षित, शिक्षितले जे गरे पनि हुन्छ, हामी भन्ने जान्ने भएर यस्तो भएको भन्छन्, के हो यो?
हजुर, यो चाहिँ कस्तो भने हुन त हो, कुनै मान्छे अब
दुःख त आफैले रोज्यो नि, आमा बुबाले बिहे गरिदिएको होइन, आफैले मन पराएर ल्याएको, अनि आफै नै स्टाइलको आफ्नै खुबी भएको त्यस्तो लिएर आयो, अनि त्यही कति भयो भन्छन् नि, के हो यो?
दुःख आफैले रोज्यो भन्छन्, तर मेरो चाहिँ अर्कै छ फेरि दुःख। कस्तो भने घरमा मेरो बाबा हुनुहुन्न,
ए
तपाईँको मम्मी एक्लै हुनुहुन्छ। मम्मी पनि आजभन्दा भोलिभन्दा तपाईँको बुढी हुँदै गइसक्यो, घरमा बस्ने हेरविचार गर्ने कोही थिएन, काम गर्ने कोही छैन। आमा बुढी भइसकेपछि घरमा अब कामसाम गर्ने, आफ्नो जग्गा घरबार हेर्ने मान्छे पनि त चाहियो नि। त्यही कारणले चाहिँ मैले विवाह गरेको हो सानै बेलामा। अब भोलि गएर के हुन्छ कि घरमा पनि घर फ्यामिली राम्रो हुन्छ कि भन्ने हिसाबले गरेको हो। मेरो घरमा कस्तो भने बाबा हुनुहुन्थेन, त्यही कारणले म पढ्न पनि मेरो पढाइ पनि छैन। तर मान्छेहरूले भन्छ यतिको ट्यालेन्ट मान्छेहरू सक हुन्छ पढाइ छैन भन्दाखेरि, तर म गाउँमा सरकारी स्कुलमा 2 कक्षा पढेर आएको मान्छे किन आएको भनेदेखि मेरो घरमा खाने छैन, त्यतिखेर चामल पनि छैन, तपाईँको ढेँडो हुन्थ्यो, तपाईँको बिहान खाने हामीले ढेँडो पोलेर खाने, अनि फेरि अब खाना खाने टाइममा तपाईँको साग र ढेँडो खाने। अनि त्यो कारणले घरमा अब हाम्रो हेरविचार गर्ने मान्छे कोही पनि भएन। अनि म काठमाडौँ आएँ, सानो बेलामा काठमाडौँ आएँ, महाबौद्धमा आएँ। महाबौद्धमा आउँदाखेरि म भाँडामा थिएँ सर। अनि त्यसपछि उहाँहरूले मान्छेहरूले के भन्नुभयो भने अनकमन टोली आउँछ, तिमीहरूलाई समाउँछ, यत्रो बच्चालाई चाहिँ भाँडा माझ्न लागेछ भन्ने कुराहरू पनि आएको थियो। अनि त्यहाँबाट उहाँहरूले मलाई गाउँ पठाउनको लागि फकाइ फकाइ ल्याउनु भयो। अनि म यहाँ सामाकोसीमा आएँ। सामाकोसीमा आएर दाइ म जान्न, म जान्न भनेर पनि भनेँ त्यहाँको दाइलाई, साउजीलाई। अनि म वहीँ काम गरेर बसेँ भाँडामा थिएँ। 650 रुपियाँ तलब खाएर म घर फ्यामिलीलाई यताउति हेर्थेँ मैले।
अब तपाईँको यति लामो सङ्घर्ष छ, त्यो सङ्घर्षले सार्थकता पाओस्।
हजुर
अनि अब के के गर्न चाहनुहुन्छ? अब यो भइदिएको तपाईँ पठाउ चलाउन चाहनुहुन्छ होइन, पठाउबाट चाहिँ के इन्कम, तपाईँ विदेश जान चाहनुहुन्छ, अब यसको लागि चाहिँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। त्यही हो, म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब साथ सपोर्ट दिनु होला। काम भनेको कुनै सानो ठुलो हुन्न, पठाउ भनेको एउटा कामै हो, भाँडा माझ्ने पनि एउटा कामै हो। भाँडा माझेरै हुर्केर आएको मान्छे हो म। जे होस् अब पठाउ गर्छु म, अब पठाउ गरेर पनि केही होला कि भन्ने एउटा आशा राखेको छु। हजुरहरूले नै साथ सपोर्ट दिनु होला होइन, त्यसमा के कस्तो हुन्छ अब हजुरहरूकै साथले सपोर्टले बाँचिन्छु भन्ने एउटा आशा राखेको छु, ताकि मेरो छोरीलाई राम्रो बनाउन सकोस्, स्कुल राख्न सकौँ, भोलि ठुलो मान्छे बनाउन सकौँ। मेरो त भन्ने केही छैन, घर फ्यामिली राम्रो होस् त्यही भन्न चाहन्छु। सो त्यही हो, अब त्यति छ मेरो चाहिँ इच्छा।
तपाईँको इच्छा पूर्ण होस्।
हजुर।
हाम्रो यो खोज टेलिभिजन तपाईँको लागि पनि हामी केही गर्न सकौँ होइन।
हजुर।
हाम्रा दर्शकहरूले यो हेरेर के प्रतिक्रिया दिनुहुन्छ त्यसको सुझावहरू पनि मान्दै जानुहोस् होइन।
हजुर। हजुर। हजुर।
अन्त्यमा चाहिँ तपाईँलाई पुनः एकपटक हामी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बिट मार्छौँ र पछिल्लो एपिसोडमा तपाईँको नानी, अहिलेको श्रीमतीसँग चाहिँ हामी कुरा गर्नेछौँ।
हस्। हस्।
हस् त, धन्यवाद।
हस्।